नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। लोकसेवा आयोगका थोरै टपिकहरूमध्ये सार्क एउटा यस्तो टपिक हो जहाँ भित्रबाट हरेक प्रकारको क्वेसनहरू परीक्षामा आइसकेको छ। त्यसकारणले सार्कलाई हामीले सरल सहज तरिकाले चित्रको माध्यमबाट, भिडियोको माध्यमबाट भिजुअलाइज गरेर, इमेजिनेसन गरेर बुझ्नु आवश्यक छ। अबको आउने परीक्षामा पनि यो इम्पोर्टेन्ट टपिक हो। हेर्नुहोस् यहाँ हामीले चित्रमा देखाएको कुराहरू, यो सिंह कुनै देशको राष्ट्रिय जनावर हो। त्यस्तै गरी उहाँ रविन्द्रनाथ टेगर हुनुहुन्छ, उहाँले सार्कबाट पहिलो पटक नोबेल पुरस्कार पाउनु भएको हो। त्यस्तै गरी उहाँ जिग्मे सिग्मे वाङचुक हुनुहुन्छ, उहाँ भुटानको राजा हुनुहुन्छ। उहाँ वडापत्रमा हस्ताक्षर गर्ने दुईटा राजामध्ये एउटा राजा हो, अर्को राजा उहाँ हुनुहुन्छ राजा वीरेन्द्र हो। त्यस्तै सार्कको सम्मेलनमा नेपालबाट सबैभन्दा बढी भाग लिने व्यक्ति को हो, को हो, को हो, को हो? गिरिजा प्रसाद कोइराला हुनुहुन्छ। र सार्कको अवधारणा कन्सेप्ट ल्याउने व्यक्ति को हुनुहुन्छ भन्दा जियाउर रहमान। जियाउर रहमान कुन देशको? बङ्गलादेशको हुनुहुन्छ। यसरी यो सारा कुराहरू हेर्नुहोस् त, यहाँ कबड्डी कुनै देशको राष्ट्रिय खेल हो, त्यस्तै पहिलो सार्क सम्मेलन हो। यो पहिलो सार्क सम्मेलन बङ्गलादेशको ढाकामा भएको थियो र यो सारा कुराहरू हामी एउटा एउटा गर्दै एनालाइसिस गर्दै अध्ययन गर्छौँ। भिडियो अलिकति लामो हुन सक्छ, धैर्यताका साथ हेर्नुहोस् र लोकसेवामा यो च्याप्टरबाट आउन सक्ने हरेक प्रब्लम कन्फिडेन्टली मिलाउनुहोस् साथीहरू। सुरु गरौँ है त। सार्क भन्ने बित्तिकै यसमा अहिले 8वटा देशहरू रहेका छन् र सार्कको फुल फर्म हेरौँ हामी, South Asian Association for Regional Cooperation, र यसलाई नेपालीमा पनि के भनिन्छ भन्दा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनिन्छ। अब यसलाई अलिकति चिरफार गरेर हेरौँ है त। अब सार्क भन्ने बित्तिकै हामीलाई एक्जाममा यसबाट आउन सक्ने क्वेसन र आइरहेको क्वेसन कस्तो पनि छ भने नि साथीहरू, कहिलेकाहीँ यसको फुल फर्ममा एक्जाममा त हामी एकदम प्रेसरमा हुन्छौँ, एकदम स्ट्रेसफुल सिचुएसन हुन्छ, त्यो बेलामा यसको कुन फुल फर्म सही छ भनेर फुल फर्म पनि सोध्छ, अनि यो एसोसिएसनलाई एसोसिएसन्स लेखेर यस बनाइदिन सक्छ, स्पेलिङ गडबड गरिदिन सक्छ, त्यो बेलामा हामीले ध्यान दिनुपर्छ है। त्यस्तै गरी यो रिजनल भन्ने शब्द छ, यो रिजनल भन्ने शब्दलाई पनि रासनल बनाइदिन सक्छ। त्यस्तै कोअपरेसन्स भन्ने शब्द छ, यसलाई कर्पोरेसन्स बनाइदिन सक्छ। यसको सही फुल फर्म चाहिँ यो हो, South Asian Association for Regional Cooperation. अब साउथ एसियन भनेको के हो त भन्दा यो एसियाको म्याप हो। एसियाको म्यापलाई हामीले यसरी डिभाइड गरेर हेर्ने हो भने साउदर्न पार्टको यो कुनामा है, यो कुनामा हेर्नुहोस् है, एसियाको साउथ पार्टमा, एसियाको कुनमा साउथ पार्टमा, यो पार्टमा रहेका 8वटा देशहरूको सङ्गठन हो। 8वटा देशहरू रहेका छन्, त्यही भएर साउथ एसियन भनेको। सङ्गठन किन बनाइन्छ भन्दा सङ्गठन त एकअर्काको सहयोगको लागि बनाइन्छ, कोअपरेसनको लागि बनाइन्छ। रिजनल किन भनेको भन्दा यो एउटा क्षेत्रको हो। हेर्नुहोस् है, कतिलाई कन्सेप्ट अलिअलि छ होला, तर मैले नितान्त कन्सेप्ट अलिअलि हुने कन्सेप्ट बढाउने गरी र सार्क पहिलोपटक पढ्दै गरेकोहरूलाई सरल हुने गरी हरेक कुरा बुझाएर यो भिडियो बनाउँदैछु है साथीहरू। अब नेपालीमा चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, साउथ एसियन भनेको दक्षिण एसियाली, रिजनल भनेको क्षेत्रीय, कोअपरेसन भनेको सहयोग, एसोसिएसन भनेको सङ्गठन। यसरी सार्कको फुल फर्म यो भयो। त्यस्तै गरी सार्कको देशहरू हेर्नुहोस् है, सार्कको देशहरू त्यो एउटा सूत्र एमबिबिएस पानी के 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 यस्ता सूत्रले काम गर्दैन, त्यो न ठुलो अनुसार हो, न स्थापना अनुसार हो, न के हो, त्यस कारणले हामी त्यस्ता सूत्र लगाउँदैनौँ। मैले यहाँनिर एउटा सार्कको 8वटा देशहरूलाई देखाएको छु। यो 8वटा देशहरू ठुलोदेखि सानोसम्मको क्रम एक्जाममा सोधिसकेको छ, फेरि पनि सोध्न सक्छ। त्यो क्रमलाई सामान्य सूत्रबाट कसरी याद गर्ने भन्ने एकछिनमा म सिकाइहाल्छु साथीहरू है। सार्कको अवधारणा ल्याउने व्यक्ति जियाउर रहमान, बङ्गलादेशको तत्कालीन राष्ट्रपति र 1980मा सार्कको अवधारणा ल्याउनु भएको हो है। को हो भन्दा जियाउर रहमान है, जियाउर रहमान बङ्गलादेश। सार्कको स्थापनामा बङ्गलादेशको एकदमै ठुलो भूमिका छ। पहिलो सम्मेलन पनि बङ्गलादेशमा भएको, पहिलो महासचिव पनि बङ्गलादेशको, हालको महासचिव पनि बङ्गलादेशको, कन्सेप्ट ल्याउने पनि बङ्गलादेश। यसरी हामीले बुझ्नुपर्छ साथीहरू है, यसरी हामीले बुझ्नुपर्छ। अब सार्कको पहिलो शिखर सम्मेलन हेर्नुहोस् है, 1985 को डिसेम्बर 7 र 8 मा भएको थियो। 1985 डिसेम्बर 7 र 8 मा सार्कको पहिलो शिखर सम्मेलन भएको थियो। यहाँ हाम्रो राजा वीरेन्द्र हुनुहुन्छ र यहाँ रानी ऐश्वर्या हुनुहुन्छ, यहाँ रानी ऐश्वर्या हुनुहुन्छ। सार्कको पहिलो शिखर सम्मेलनको फोटो हो यो। अलिकति पछाडि हामी हेर्छौँ कुन कुन देशका राजा थिए, कुन कुन देशका राष्ट्रपति थिए, कुन कुन देशका प्रधानमन्त्री थिए भनेर। यहाँ राजीव गान्धीलाई देखिरहनु भएको छ। यहाँ सबै फोटोहरूलाई हामी एउटा एउटालाई एनालाइसिस गरेर हेर्छौँ। अहिले हामीले यति बुझौँ, 1985 डिसेम्बर 7 र 8 मा सार्कको पहिलो सम्मेलन भएको थियो। सार्कको पहिलो सम्मेलन कहाँ? बङ्गलादेशमा। कहिले? 1985 मा। कुन मितिमा? डिसेम्बर 7 र 8, डिसेम्बर 7 र 8। त्यस्तै गरी डिसेम्बर 8मा सार्क स्थापना भयो र कसरी स्थापना भयो एक्जाममा सोध्छ। यो चाहिँ युनाइटेड नेसन्स युएनओ को बडापत्रको 111वटा धाराहरूमध्ये धारा 52ले विभिन्न क्षेत्रीय संगठनहरू खोल्न सक्ने व्यवस्था भनेको छ। युएनओ युनाइटेड नेसन्स अर्गनाइजेसन संयुक्त राष्ट्रिय संघमा कतिवटा धारा छन् यसको बडापत्रमा? 111वटा धारा छन्। त्यसको धारा 52ले के भनेको छ भन्दा तिमीहरू देशहरू मिलेर आफआफ्नो हित, उन्नति, प्रगति र भलाइको लागि सानो सानो क्षेत्रीय संगठनहरू खोल्न सक्छौ है भनेको छ। त्यसकारणले क्षेत्रीय संगठन खोल्ने अनुमति अथवा क्षेत्रीय संगठन कुन धारा अनुसार खोलियो भन्दा युएनओ को धारा 52, यो पनि एक्जाममा सोधेको छ। युनाइटेड नेसन्स अर्गनाइजेसन्सको धारा 52 अनुसार खोलियो। त्यस्तै गरी युएनओ को धारा 52 अनुसार खुलेको सार्कको वडापत्रमा हस्ताक्षर गर्ने व्यक्तिहरू हेरौँ है त। राजा दुईजना थिए है, राजा दुईजना थिए, दुईजना राजाहरूले हस्ताक्षर गरेका थिए। नेपालका राजा श्री 5 वीरेन्द्र, नेपालका राजा श्री 5 वीरेन्द्र र भुटानका राजा जिग्मे सिग्मे वाङचुक, दुईटा राजा कहाँ कहाँको? नेपाल र भुटानको। अब अहिले नेपालमा राजा छैनन्, भुटानमा स्टिल राजा छन्। सार्कमा भुटानमा मात्र राजा रहेका छन् है। यसरी श्री 5 वीरेन्द्र नेपालबाट र जिग्मे सिग्मे वाङचुक भुटानबाट दुईटा राजाले बडापत्रमा हस्ताक्षर गरे। बडापत्रमा हस्ताक्षर गर्ने कतिजना राजा? दुईजना राजा, श्री 5 वीरेन्द्र र जिग्मे सिग्मे वाङचुक दुईजना राजा। र सार्कको बडापत्रमा हस्ताक्षर गर्ने प्रधानमन्त्री जम्मा एकजना राजीव गान्धी, यो पनि एक्जाममा सोधिसकेको छ। भारतको राजीव गान्धी, भारतको राजीव गान्धी सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एक मात्र प्रधानमन्त्री, एक मात्र प्रधानमन्त्री। अरू चारवटा देशबाट चाहिँ को थिए भन्दा राष्ट्रपति थिए। चारवटा देशबाट राष्ट्रपति थिए। मालदिप्सबाट मैमुन अब्दुल गयुम, बङ्गलादेशबाट हुसेन मोहम्मद एरशाद, पाकिस्तानबाट जियाउल हक र श्रीलङ्काबाट जुलियस रिचर्ड जयवर्धने। वास्तविक फोटो उहाँहरूको है, वास्तविक फोटो हो। उहाँहरू नै सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपतिहरू हुनुहुन्थ्यो। सम्झिने कसरी त भन्दा एमबिपिएस, कति एमबिपिएस को स्पिड छ इन्टरनेट भन्छ नि, कति एमबिपिएस को स्पिड छ? मालदिप्स, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का है। एमबिपिएस मा भुले, एमबिपिएस राम्रो स्पिड भएपछि एमबिपिएस मा भुले को को भन्दा अब्दुल हुसेन जिया र जुली, अब्दुल हुसेन जिया र जुली। केमा भुले? एमबिपिएस, एमबिपिएस मा भुले, एमबिपिएस मा भुले अब्दुल हुसेन जिया र जुली। अब्दुल हुसेन केटा केटा, जिया र जुली केटी केटी। केटा र केटी राम्रो इन्टरनेट स्पिड पाएपछि एकअर्कासँग च्याट गर्दै गफ गर्दै लभ you र सब यु भन्दै भुले। यसरी सम्झिने। एमबिपिएस राम्रो एमबिपिएस पाएपछि अब्दुल र हुसेन जिया र जुलीसँग झुले, भुले, अल्मलिए। एमबाट मालदिप्समा अब्दुल है, मालदिप्सको अब्दुल, बीबाट बङ्गलादेशको हुसेन, हुसेन, पीबाट पाकिस्तानको जियाउल र यसबाट श्रीलङ्काको जुलियस रिचर्ड जयवर्धने। यसरी एमबिबिएसमा भुले अब्दुल हुसेन, जिया र जुली। यसरी सम्झिने। पाँचवटा देशका राष्ट्रपतिहरू थिए र सबैभन्दा बढी शिखर सम्मेलनमा भाग लिने व्यक्ति उहाँ हुनुहुन्छ है। उहाँले टोटल काहीँ काहीँ अलिकति फरक फरक डेटा पनि पाइन्छ, तर आदि अथेन्टिक रूपमा हेर्दा 14 पटक सार्क शिखर सम्मेलनमा भाग लिनुभयो अरे है, 14 पटक। नेपालबाट कति पटक एकछिनमा आइहाल्छ, प्रश्न पार्छु म, स्पष्ट पार्छु, ढुक्क हुनुहोस् र हेर्दै जानुहोस् है। सबैभन्दा बढी पटक भाग लिने को हो भन्दा मालदिप्सको को एमबिपिएसमा भुले अब्दुल, अब्दुल है, मैमुन अब्दुल गयुम, मैमुन अब्दुल गयुम प्रथमदेखि 14औं शिखर सम्मेलनसम्म कन्टिन्युअसली भाग लिने, सबैभन्दा बढी भाग लिने चाहिँ को हुन् भन्दा मैमुन अब्दुल गयुम। त्यस्तै सार्कको प्रथम महासचिव अब्बुल हसन, उहाँले दुईटा कार्यकाल चलाउनु भयो र उहाँको पालामा कार्यकाल 2 वर्षे थियो, अहिले 3 वर्षे छ। सार्कको पहिलो महासचिव बंगलादेशकै। सार्कको अवधारणा ल्याउने जियाउल हक बंगलादेशकै। सार्कको अवधारणा ल्याउने सरी जियाउर रहमान है, जियाउर रहमान कहाँको? बंगलादेशको। सार्कको प्रथम महासचिव अब्बुल हसन कहाँको? बंगलादेशको। कहिले? 1985बाट 1989 सम्म दुई दुई वर्षको दुई कार्यकाल खाएका। अब्बुल हसनले दुई दुई वर्षको दुई कार्यकाल खाएका है। पहिलो महासचिव अब्बुल हसन, अब्बल सन भन्ने सम्झिने है, अहसनको सन सम्झिने। अब्बल को छ त? सार्क पहिलो पटक चलाउनु पर्ने कसले चलाउँछ भन्दा अब्बल सनले चलाउँछ। राम्रो छोरा, अब्बल सन, अब्बल सन, सक्षम सन, अब्बल सन है, अब्बल सन। त्यस्तै गरी हालको महासचिव गोलाम सरवार, हालको महासचिव गोलाम सरवार पनि बंगलादेशकै। अवधारणाकर्ता बंगलादेश, पहिलो महासचिव बंगलादेश, हालको 15औं महासचिव पनि बंगलादेशको, हालको 15औं महासचिव पनि बंगलादेशकै हुनुहुन्छ र उहाँ 15औं महासचिव हुनुहुन्छ। अहिले करेन्ट महासचिव हुनुहुन्छ मार्च हेर्नुहोस् है 2023 जनवरी फेब्रुअरी मार्च 3 र 4 मा उहाँको नियुक्त भयो है। 2023 3 र 4, 23 को पनि लास्टमा 3, 3 र 4, मार्च 4, 2023 3 र 4, यस्तो क्वेसन सोध्न सक्छ है। 2023 3 र 4 को भन्दा गोलाम सरवार। हेर्नुहोस् है, उहाँ बंगलादेशको हुनुहुन्छ, 15औं महासचिव हुनुहुन्छ। उहाँलाई हामी भेट्न गएको थियौँ अस्ति। उहाँले के भन्नुभयो, सार्क कसरी चलिरहेछ? होइन सर, गोलमाल छ सर, वार चलिरहेको छ, भारत र पाकिस्तानको वारको कारणले गर्दा सार्कमा 2014 को सम्मेलन पछाडि अहिलेसम्म 10 वर्ष भयो एउटै सम्मेलन भएको छैन। त्यही भएर उहाँले भन्नुभयो गोलमाल छ सर, वार चलिरहेको छ भन्नुभयो। गोलमालबाट गोलाम सर भन्नुभयो हामीलाई, हामी कर्मचारी गएका थियौँ, वार चलिरहेको छ भन्नुभयो, त्यही भएर गोलाम सरवार है, गोलाम सरवार। गोलमाल छ सार्क, सार्क गोलमाल बनाइदिइसके नरेन्द्र मोदीले, सार्कलाई गोलमाल बनाइसके, किनभने सम्मेलनै हुन दिँदैनन्, पाकिस्तान त्यहाँ छ, त्यस कारणले यसलाई बिस्तारै बिस्तारै फेल बनाउन खोज्दैछन्, बरु बिमस्टेकलाई माथि उठाउन खोज्दैछन्, जुन बिमस्टेक अघिल्लो भिडियोमा हामी चर्चा गर्छौँ। त्यस कारणले गोलमाल छ सर, वार चलिराखेको छ, गोलमाल छ सर, वार चलिराखेको छ भने कसले? 15 महासचिवले, गोलाम सरवार। त्यस्तै गरी कार्यकाल 3 वर्षको, 1997 देखि कार्यकाल 3 वर्षको, सुरुमा 2 वर्षको, 1997 1997 देखि कार्यकाल 3 वर्षको, कार्यकाल 3 वर्षको है। त्यस्तै गरी बंगलादेशबाट अब एकै मुष्ट यसरी सम्झिने, हेर्नुहोस् त, बंगलादेशका 4जना लिजेन्डहरू है, 4जना लिजेन्डहरू है, को को हुन् त बंगलादेशका 4 लिजेन्ड भन्दा एकजना जियाउर रहमान अवधारणाकर्ता है, अवधारणाकर्ता, त्यस्तै गरी प्रथम महासचिव, त्यस्तै गरी हालको महासचिव, त्यस्तै गरी हुसेन मोहम्मद एरशाद वडापत्रमा हस्ताक्षर गर्ने। यसरी सार्कका टोटलमा 4जना लिजेन्डहरू सार्कका, के अरे बंगलादेशबाट है, सार्कका 4जना लिजेन्ड सबै बंगलादेशका है प्रमुख लिजेन्डहरू। त्यस्तै गरी क्षेत्रफलमा सबैभन्दा ठुलो, आफै पत्ता लगाउन किन दुनियाँ एनालाइसिस गरेर त्यो पानी र सानीको सूत्र बनाउने होइन, भारत है, भारत भइहाल्यो आफै। हेर्नुहोस् त कति सजिलो सजिलो टेक्निकहरू चर्चा गर्छौँ हामी। हेर्नुहोस् है, भारत सबैभन्दा ठुलो, त्यस पछाडि यसो हेर्दा हेर्नुहोस् त पाकिस्तान छ है, त्यस पछाडि के छ भन्दा अफगानिस्तान छ। यहाँसम्म त डाउटै छैन, यहीँ हेरेर भन्ने हो क्या, यहीँ हेरेर भन्ने हो, केही नै भन्ने होइन। हेर्नुहोस् त भारत सबैभन्दा ठुलो, त्यसरी यत्रो क्षेत्रफल भएको छ यहाँ, हेर्नुहोस् त यहाँनिर यत्रो यो यी हेर्दै थाहा हुन्छ, पाकिस्तान भयो, त्यसरी अफगानिस्तान भयो है, त्यस पछाडि बंगलादेश छ, बंगलादेश यहाँनिर छ, बंगलादेश, बंगलादेश, त्यस पछाडि नेपाल भयो, बंगलादेश नेपाल भयो है, त्यस पछाडि श्रीलङ्का भयो, श्रीलङ्का भयो, अनि भुटान र मालदिप्स यहाँनिर छ। मालदिप्स त एसियाकै सबैभन्दा सानो भने सार्कको त हुने कुरा भइहाल्यो है, कति सजिलोसँग याद हुन्छ, एसियाकै सबैभन्दा सानो, सानो सानो माला जस्तो छ है। यसरी आफै पनि एनालाइसिस गर्न सक्छौँ, तर यसलाई हामी सजिलो बनाउँछौँ। हेर्नुहोस् है, भारत र पाकिस्तान, हेर्नुहोस् है, भारत र पाकिस्तान आइसके, नेपालमा सम्मेलन भएको थियो, नेपालमा सम्मेलन भएको थियो के को? सार्कको। अनि एउटा क्वेसन सोध्यो है, अनि त्यो क्वेसन सोध्ने को भन्दा श्री मुमाले सोध्नुभयो। मुमाले सोधेपछि श्री मुमालाई हामीले के भन्यो भन्दा भारत र पाकिस्तान आइसके, अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, पहिला यति कुरा हेर्नुहोस् है। अब नेपालको सार्क शिखर सम्मेलनमा को को आयो भन्ने क्वेसनमा, को को आयो भन्ने क्वेसनमा हामीले एउटा एन्सर दियौँ, कसलाई? श्री मुमालाई। श्री मुमा भनेको श्री मुमा बडा महारानीलाई। अनि के भन्यो भन्दा भारतीय र पाकिस्तानी आइसके होइन, अथवा भारतीय र पाकिस्तानी अब नेपाल आउँछन् श्री मुमा भन्यो है। अरू आइसके, भारतीय र पाकिस्तानी, हेर्नुहोस् है, अरू सबै आइसके, भारतीय र पाकिस्तानी अब नेपाल आउँछन् श्री मुमा भन्यो, श्री मुमा भन्यो। यो भारत सबैभन्दा ठुलो, त्यस पछाडि पाकिस्तान, अबाट अफगानिस्तान, बबाट बङ्गलादेश, नेपाल, श्रीलङ्का, मुबाट मुलाई भू बनाउने भुटान, माबाट मालदिप्स। हेर्नुहोस् है, अरू देशका राष्ट्र प्रमुख आइसके, भारतीय र पाकिस्तानी अब नेपाल आउँछन् श्रीमुमा। किन? सार्कको 2014 को 18औं सम्मेलनमा भाग लिन। कसले सोधेको? श्रीमुमाले। आन्सर के आयो? अरू सबै आइसके, भारतीय र पाकिस्तानी अब नेपाल आउँछन् श्रीमुमा। भारत एक नम्बर सबैभन्दा ठुलो, त्यस पछाडि पाकिस्तान, त्यस पछाडि अफगानिस्तान, त्यस पछाडि बङ्गलादेश, त्यस पछाडि नेपाल, त्यस पछाडि श्रीलङ्का, त्यस पछाडि भुटान, मुटान होइन भुटान र मालदिप्स। बस सकियो है, यसरी याद गर्ने, ठिक छ। अब हेरौँ है त, क्षेत्रफलको आधारमा यही हो, क्षेत्रफलको आधारमा त आयो एक्जाममा। अब जनसङ्ख्या सोध्यो भने के गर्ने? जनसङ्ख्या सोध्यो भने के गर्ने? हेर्नुहोस् है, जनसङ्ख्या सोध्यो भने भारत र पाकिस्तानको अब भारत र पाकिस्तानी अब नेपाल आउँछन्, अब नेपाल आउँछन् श्रीमुमा भन्यौँ। अब जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा यहाँ रहन्छ, म यति भनिदिइहाल्छु। जनसङ्ख्याको आधारमा यो बङ्गलादेश, नेपाल चाहिँ क्षेत्रफलमा पनि पाँचौँ, जनसङ्ख्यामा पनि पाँचौँ। हजुरहरूले यो अबलाई फ्लिप गरिदिने, अरू सबै मिल्छ। हेर्नुहोस् है, बङ्गलादेशलाई माथि पठाइदिने, बङ्गलादेशलाई माथि पठाइदिने, बङ्गलादेशलाई माथि पठाइदिने, अफगानिस्तानलाई तल ल्याउने, अरू सबै सेम टु सेम। यो क्षेत्रफलको आधारमा सोध्यो भने यो भयो, भारतीय र पाकिस्तानी अब नेपाल आउँछन् श्रीमुमा। तर क्षेत्रफलको आधारमा नसोधेर जनसङ्ख्याको आधारमा सोध्यो। यहाँनिर जनसङ्ख्या भयो भने, यहाँ जनसङ्ख्या भयो भने चाहिँ के गर्ने भन्दा बङ्गलादेशलाई माथि अफगानिस्तानलाई तल, बङ्गलादेशलाई माथि अफगानिस्तानलाई तल ल्याउने, अरू सबै सेम टु सेम। हेर्नुहोस् है, भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान र मालदिप्स जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा यही भइहाल्यो। ओके, अब जल परिवेष्टित भनेर सोध्छ, टाउको दुखाइ गर्नुपर्छ जल परिवेष्टितको लागि। हेर्नु त, हेर्नुहोस् त ल, यो श्रीलङ्काको वरिपरि पानी नै पानी छ, यो मालदिप्सको वरिपरि पानी नै पानी छ। जुन देशको वरिपरि पानी नै पानी छ त्यो देश जल परिवेष्टित हो। पानीले घेरियो वरिपरिबाट, जमिनले घेरिएको भए भूपरिवेष्टित। वरिपरिबाट केले घेरियो? पानीले, त्यही भएर जल परिवेष्टित, जल परिवेष्टित मालदिप्स र श्रीलङ्का। सकिएको साथीहरू, मालदिप्स र श्रीलङ्काको वरिपरि पानी नै पानी रहेको कारणले यो देशहरूलाई जल परिवेष्टित देश भनिन्छ सार्कको। अब जल परिवेष्टित भनेको सकियो, अब भूपरिवेष्टित हेरौँ है। भूपरिवेष्टित भनेको चाहिँ के हो? वरिपरि जमिनले जमिनले घेरिएको। हेर्नुहोस् है कति सजिलो छ यो पनि। यतापट्टि यो पानी भएको ठाउँ हो, यो पनि पानी भएको ठाउँ हो। तल तलको देशले पानीलाई छोयो, पाकिस्तानले छोयो, इन्डियाले छोयो, मालदिप्सले छोयो, श्रीलङ्काले छोयो, बङ्गलादेश त छोयो, बङ्गालको खाडी नछुने कुन छ? भुटानले छोएको छैन पानीलाई, नेपालले छोएको छैन पानीलाई, अफगानिस्तानले छोएको छैन पानीलाई। सकिहाल्यो। माथि माथिकोले पानीलाई छोएन, तल तलकोले पानीलाई छोयो। माथि माथिको देशलाई इमेजिनेसन गर्ने, इमेजिनेसन पावरलाई पावरफुल बनाउने, त्यस पछाडि एक्जाममा कन्फ्युजनै हुँदैन साथीहरू। इमेजिनेसन गर्ने, तल तलको देशले पानीलाई छोयो, खर्लप्पै पानीले डुबाएको देश, वरिपरिबाट पानी नै पानी भएको देश चाहिँ यो तल तलको देश श्रीलङ्का र मालदिप्स। पानी नै नभएको, समुद्रले नै नछोएको देश माथि माथिको देश कुन कुन?
भुटान, नेपाल र अफगानिस्तान माथि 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 छ। यिनीहरूको माथि माथि हिमालहरू छ, अरूको तल तल समुद्र छ। यसरी तीनटा देश चाहिँ के हो भन्दा भूपरिवेष्टित देश। त्यस्तै गरी सार्कको बडापत्रमा 10वटा धारा छन्। याद गर्ने तरिका, यिनको नाम हो उसीराम, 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 याद गर्नुहोस् उसीराम। यिनलाई राजनीति गर्नु छ, राजनीति गर्दा पावरफुल हुने भनेको स्थायी समितिमा परेर हो। त्यही भएर उसीरामले स्थायी समितिमा पर्न, उसीराम नाम गरेको व्यक्तिले स्थायी समितिमा पर्न के गरे? घुस खुवाए। यो प्रकाश भन्ने मान्छेलाई 20 करोड दिए। हाम्रो सूत्र हो यो, हाम्रो सूत्र। उसीराम भन्ने मान्छेले स्थायी समितिमा पर्न प्रकाश भन्ने मान्छेलाई 20 करोड घुस खुवाए। टेक्निक, सूत्र, सूत्र। सार्कको 10वटै धारा एक्जाममा सोधिसकेको छ, जोडा मिलाउमा पनि सोधेको छ, स्थायी समिति कति धारामा पर्छ पनि सोधेको छ, सचिवालय कति धारामा पर्छ यो पनि सोधिसकेको छ। त्यस कारणले हामीले सूत्र बनायौँ, उसीराम नाम गरेको व्यक्तिलाई स्थायी समितिमा पर्नु छ। स्थायी समितिमा पर्दा कति धेरै फाइदा हुन्छ? युनाइटेड नेसन्सको स्थायी समितिमा पर्दा भेटो प्रयोग गर्न पाइन्छ। त्यस्तै स्थायी समितिमा पर्ने बित्तिकै राजनीति गर्ने व्यक्ति मन्त्री हुन पाउँछ, ठुलो पदमा पुग्छ। अस्थायी भन्दा त स्थायी राम्रो नि त, जागिर पनि स्थायी राम्रो। त्यही भएर त तपाईँ पढ्दै हुनुहुन्छ लोकसेवा। त्यही कारणले स्थायी समितिमा पर्नको लागि कसले, उसीराम नाम गरेको व्यक्तिले, अलिअलि रामको पनि फ्लेभर दिएको छ नि, हेर्नु न यसो हेर्दाखेरि। तर स्थायी समितिमा पर्न यो प्रकाश भन्ने मान्छेले पैसा खेलाउँदैछ। प्रकाश भन्ने मान्छेलाई कति दिएको छ अरे? 20 करोड। हेर्नुहोस् त, 10वटा बडापत्रका धाराहरू यहीँबाट सर र र र र र र याद हुन्छ। अब उसीराम एक, उ भनेको उद्देश्य, उ भनेको उद्देश्य, सी भनेको सिद्धान्त, रा भनेको राज्य तथा सरकार प्रमुखको बैठक, म भनेको मन्त्री परिषदको बैठक, स्थायी समिति भनेको यत्तिकै स्थायी समिति। हेर्नुहोस् त, उसीरामबाट धारा 1, धारा 2, धारा 3, धारा 4 याद भयो। उबाट उद्देश्य, सीबाट सिद्धान्त, राबाट राज्य प्रमुखको बैठक, मबाट मन्त्री। प्याटर्न पनि मिलेको छ नि त। सुरुमा बडापत्रमा जहिले पनि उद्देश्य नै हुन्छ, त्यस पछाडि प्राय प्राय हेर्नुहोस् त सिद्धान्त नै हुन्छ, त्यस पछाडि राष्ट्र प्रमुख अनि पो मन्त्री आउँछ नि त, त्यस पछाडि बल्ल स्थायी समितिमा आउने भए है, यो चाहिँ सचिवहरू हुन्छ। त्यस पछाडि प्राविधिक समिति, प्याटर्न हेर्नुहोस् त, प्याटर्न पहिला राजा अनि मन्त्री अनि सचिव, बल्ल प्राविधिकहरू, इन्जिनियरहरू, प्रविधिहरू, प्राविधिकको पालो आयो। त्यस पछाडि कार्य समिति उनीहरूले काम गर्ने भए, त्यस पछाडि सचिवालय, त्यस पछाडि वित्तीय व्यवस्था र सामान्य व्यवस्था। 10वटा धारा सकियो। उसीराम स्थायी समितिमा पर्न प्रकाशलाई 20 करोड दिन्छ। कसले? उसीरामले। के गर्न? स्थायी समितिमा पर्न प्रकाशलाई 20 करोड दिन्छ। अब उद्देश्य कतिवटा छन् भनेर सोध्छ। यहाँ हेर्नुहोस् त, उबाट उद्देश्य यताबाट जोड्दा 8वटा उद्देश्य, 8वटा। सिद्धान्त कतिवटा छन् भनेर सोध्छ। सिद्धान्त ए बी सीबाट सिद्धान्त, सी भनेपछि 3वटा है, 3वटा सिद्धान्त। सीबाट किन हामी त्यो अरू सम्झिनु, सी फर सिद्धान्त सम्झ्यौँ। सी भनेको एबिसी 3 नम्बरमा पर्छ सिद्धान्त। यसरी यसलाई याद गर्नुहोस्, सजिलो छ। एक्जाममा सोधेको, सचिवालय सोधेको छ, उसीराम स्थायी समितिमा पर्न प्रकाशलाई 20 करोड दिन्छ भनेपछि प्रकाश 8 नम्बरमा पर्यो, सबबाट सचिवालय। वित्तीय व्यवस्था कतिमा छ भनेर सोधेको छ। वित्तीय व्यवस्था भनेपछि 20 करोड दिन्छ, 20 करोड दिन्छ, 10वटा धारामध्ये बी 9 स 10 20 वित्तीय व्यवस्था है। करोडबाट केही सूत्र बन्दैन, खालि हामीले अगाडिकोबाट 10वटा बनाउने हो। अब सार्कको पछिल्लो राष्ट्र अफगानिस्तान हो र अफगानिस्तानलाई यहाँ दुईटा इम्पोर्टेन्ट कुरा हामीले चर्चा गर्नुपर्छ। हेर्नुहोस् है, 2005मा बङ्गलादेशको ढाकामा भएको सम्मेलनले कति सम्मेलन, 13औं सम्मेलन भएको थियो। भारत र पाकिस्तानले प्रस्ताव गरे। के प्रस्ताव गरे भन्दा हामीले अफगानिस्तानलाई पनि सदस्यता दिउँ भनेर। र अफगानिस्तान 2007 को अप्रिलमा भएको भारतको सम्मेलनबाट सदस्य भयो र यहीँबाट सहभागिता जनायो। प्रस्ताव 13औं सम्मेलन, बङ्गलादेशको 13औं सम्मेलन, बङ्गलादेश फेरि आयो। हेर्नुहोस् है, सार्कमा बङ्गलादेश बारम्बार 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 बङ्गलादेश आउँछ। पहिलो महासचिव बङ्गलादेश, 15औं महासचिव बङ्गलादेश, अवधारणाकर्ता बङ्गलादेश। अफगानिस्तानलाई दिउँ है, दिउँ है, यसलाई पनि दिउँ है, यसलाई पनि ल्याउँ है भनेर सिफारिस भएको सम्मेलन बङ्गलादेश है। र अफगानिस्तान चाहिँ भारतमा भएको 14औं सम्मेलनबाट सदस्य भयो 2007बाट। 7 दुना 14 सकिँदै हो। सुरुमा 7वटा थिए, 8औं बनाउने, 8औंलाई अनुमोदन गर्ने, 8औंलाई सहभागी गराउने निर्णय कहिले भयो? 7मा भयो, 2007। 7मा 7जना थिए, होइन 8जना बनाऊ भनेर 7बाटै 8जना बनाइयो। 2007बाट 8जना भए, 7बाट 8जना भए। अफगानिस्तान 7मै थपियो र 7 दुना 14, 14औं सम्मेलनले थपियो है। यति कुरा बुझ्नु पर्यो। सार्क राष्ट्रिय खेल हेरौँ है त। भारत र पाकिस्तानको सेम खेल हो, यसलाई हामी भन्छौँ हकी, काहीँ काहीँ फिल्ड हकी लेख्ने गरेको पाइन्छ, कुरा एउटै हो। भारत र पाकिस्तानको एउटै हो राष्ट्रिय खेल hockey, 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 field hockey. हामीले मुभीहरू पनि हेरेका छौँ कति होइन, यो भारतको चाहिँ चक दे इन्डिया लगायत कति खेलहरू चाहिँ यस्तै हकीको बारेमा छ। हकी वा फिल्ड हकी भनिन्छ। भारत र पाकिस्तानको राष्ट्रिय खेल एउटै हो। त्यस्तै अफगानिस्तानको राष्ट्रिय खेललाई बुस्कासी भनिन्छ। बुस्कासी भनेको घोडामा चढेर खेलिने खेल हो। अफगानिस्तानको राष्ट्रिय खेल बुस्कासी है, बुस्कासी, अफगानिस्तानको बुस्कासी। त्यस्तै गरी बङ्गलादेशको राष्ट्रिय खेल, बङ्गलादेश भनेको कबड्डी, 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 कबड्डी है। बङ्गलादेशको राष्ट्रिय खेल कबड्डी। यो बबाट यहाँ बङ्गलादेश, यहाँ बबाट कबड्डी है। अफगानिस्तानको चाहिँ अफगानिस्तान 81 आठौं मेम्बर भयो 2007मा, 81बाट बुस्कासी 2007मा सकिहाल्यो। भारत र पाकिस्तानको हकी, अफगानिस्तान 81 मेम्बर भयो बुस्कासी। कबड्डी बङ्गलादेशमा पनि ब, कबड्डीमा पनि ब, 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 बङ्गलादेशमा पनि ब, कबड्डीमा पनि ब, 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 81 मेम्बर भयो बुस्कासी। त्यस्तै गरी नेपाल र श्रीलङ्काको भलिबल, नेपाल र श्रीलङ्काको भलिबल है, नेपाल र श्रीलङ्काको श्री नेपाल, नेपाललाई त श्री जोड्नु पर्यो नि त, श्री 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 नेपाल, नेपाललाई हामी सम्मान गर्नु पर्यो, त्यही भएर श्री नेपालको, श्रीलङ्का र नेपालको के भलिबल राष्ट्रिय खेल। त्यस्तै गरी भुटान, भुटान भन्ने बित्तिकै तान, भुटान भन्ने बित्तिकै धनुषतान है, यहाँ हेर्नुहोस् त धनुषतान, भुटान धनुषबाट, भुटान धनुषतान, भुटान धनुषतान, भुटान धनुषतान। मालदिप्स फुटबल, मालदिप्स साह्रै सानो देश, हामी एउटा ट्रेनिङमा गएको थियौँ, अलिकति लात्ताले फुटबल हानिसक्दा पानीमा पर्छ, सानो सानो टापु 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 छ, तर पनि अब फुटबल रे होइन। मालदिप्स फुटबल जम्मा यही फुटबलै जत्रो यत्रो सानो देश छ फुटबल, मालदिप्स सानो देश फुटबल जत्रो देश छ फुटबल है, फुटबल जत्रो देश फुटबल। त्यस्तै गरी भारत र पाकिस्तानको हकी, अफगानिस्तान, ल अफगानिस्तानको हकी भएछ, यसलाई म करेक्सन गरिहाल्छु, अरू सब मिलेको छ, यसलाई करेक्सन एकै ठाउँ राखेर हेर्दा है। यसरी कम्पेरेटिभ स्टडी पनि एकदमै धेरै इम्पोर्टेन्ट छ र यस पछाडि म क्वेसन एन्सरको सिरिज ल्याउँछु, त्यो पनि झन् इम्पोर्टेन्ट छ है। यो चाहिँ अफगानिस्तान 81, 81बाट बुस्कासी, 81बाट बुस्कासी, बुस्कासी है, बुस्कासी, यो मिस्टेक भएछ, यसलाई करेक्सन गर्ने, बुस्कासी। राष्ट्रिय जनावर भारत र बङ्गलादेशको बङ्गाल टाइगर, भारत र बङ्गलादेशको बङ्गाल टाइगर, भारतको पनि टाइगर, बङ्गलादेशको पनि टाइगर, भारत र बङ्गलादेशको बङ्गाल टाइगर। श्रीलङ्काको श्री सिंह, श्री सिंह, श्री सिंहासनमा बस्ने सिंह, श्री सिंह है, भारत र बङ्गलादेशको र श्रीलङ्काको श्री सिंह, श्री सिंह। त्यस्तै पाकिस्तानको मारखोर जङ्गली भेडा, मारखोर जङ्गली भेडा है, कसरी सम्झिने? मारखोर, मारखोर भन्छ है। पहिला यसको यहाँ वर्ड निकालौँ अनि चर्चा गरौँ। मारखोर कसरी सम्झिने त? मारखोर भन्दा पकाउनुपर्छ, भेडालाई पकाउनुपर्छ। पाक भनेको पकाउने, पाक भनेको पकाउने, केलाई? भेडालाई। त्यही भएर मार, खोरमा गएर ल्याएर मार, खोरमा मारखोर, खोरमा गएर ल्याएर मार, पकाउनुपर्छ भेडालाई, खोरमा गएर ल्याएर मार, पकाउनुपर्छ भेडालाई। भुटान, टान टान टानबाट टाकिन है, यहाँ आओस्, भुटानबाट टाकिन, भुटान टाकिन, भुटान अघि धनुषतान थियो, धनुषतान यहाँ चाहिँ टाकिन है, भुटान टाकिन। पाकिस्तान पका, कसरी पकाउने? मार, खोरबाट ल्याएर मार अनि पका, मारखोर।
पाकिस्तानको, टाकिन भुटानको। त्यसै गरी मालदिप्सको के हो त भन्दा अरू थोक त भए पो, सानो देश छ, टापु मात्रै छ, त्यही भएर माछा, पानी भएको ठाउँमा माछा हैन, माछालाई टुना भन्ने है, टुना फिस भन्ने। अफगानिस्तानको चाहिँ हिउँ चितुवा पोलार बियर, अफगानिस्तानको हिउँ चितुवा पोलार बियर। अघि बुस्कासी भनेको थियो, बुस्कासी 81 पोलार बियर देखियो हैन। त्यस्तै गरी टुना फिस मालदिप्सको। फुटबल, फुटबल कहाँ गयो भनेको थियो? पानीमा गयो, पानीमा टुना फिस, पानीमा टुना फिस है। अफगानिस्तानको हिउँ चितुवा। र एकै ठाउँ राखेर नेपालको गाई भइहाल्यो। ल एकै ठाउँ राखेर हेर्नु पर्यो भने यसरी हेर्न सकिन्छ। भारतको बङ्गाल टाइगर, बङ्गलादेशको पनि बङ्गाल टाइगर, पाकिस्तान मार्खोर, अफगानिस्तान हिउँ चितुवा, नेपालको गाई, श्रीलङ्काको सिंह, भुटानको टाकिन फिस, मालदिप्सको टुना फिस, टाकिन फिस भएछ है, यो टाकिन मात्रै हो, यो फिस होइन, टाकिन मात्रै हो। ठिक छ साथीहरू, भेरी गुड, पढ्नुपर्छ, मेहनत गर्नुपर्छ। वित्तीय व्यवस्था यो एकदमै धेरै इम्पोर्टेन्ट छ। सबैभन्दा बढी द्रव्य पैसा कसले खर्च गर्छ, कसले दिन्छ? 30.32 अथवा 30.32% भारतले। हेर्नुहोस् है, जम्मा टोटलमा चारवटा क्लस्टरमा वित्तीय व्यवस्था गरिन्छ। सबैभन्दा धेरै पैसा बिहोर्ने भारत 30.32% है, 30.32। त्यस पछाडि पाकिस्तान। र वित्तीय व्यवस्था कतिमा थियो? धारा 9 मा थियो। उसले कति बिहोर्छ? 22.52 है, 22.52, 30.32, 22.52। भारत पछाडि हो पाकिस्तान है, पाकिस्तान। त्यस पछाडि तिनवटा देशले बराबर बिहोर्छ, श्री नेपाल बङ्गलादेश, श्रीलङ्का नेपाल र बङ्गलादेशले 10.72। यसलाई सम्झिने कसरी? कुन कुन तिनवटा देशले 10.72 बिहोर्छ भनेर सम्झिने कसरी? बिर्सिनु त भएन नि त। भारतले 30.32%, पाकिस्तानले 22.52% है। त्यस पछाडि तिनवटा देश Sri Lanka is equal to Nepal is equal to Bangladesh, तिनवटा देशले बराबर बिहोर्छ 10.72% बराबर बिहोर्छ। कसरी सम्झिने? यो लङ्का काटिदिउँ एकछिन र बङ्गला पनि काटिदिउँ एकछिन। विश्वभरिमा एउटा यस्तो देश छ जसको नामको अगाडि श्री आउँछ, त्यो श्रीलङ्का। विश्वमा एउटा देश छ जसको पछाडि देश आउँछ, बङ्गलादेश। म के भन्छु? श्री नेपाल देश, श्री नेपाल देशले बराबर बिहोर्छन्। श्रीबाट श्रीलङ्का, नेपालबाट नेपाल, देशबाट बङ्गलादेश। श्री नेपाल देशले बराबर बिहोर्छन्। श्री नेपाल देश, नेपाल देश हो, अगाडि श्री लगाइदिउँ, श्री नेपाल देश है। श्रीलङ्का, नेपाल र बङ्गलादेशले बराबर 10.72, 10.72। र बाँकी तिनवटा देशले बराबर 5%, बाँकी तिनवटा देशले बराबर 5% बिहोर्छन्। यसलाई पनि सम्झिने टेक्निक लगाउन सक्छौँ। तपाईँ होटलमा जानुभयो अनि 5 AM मा बिहान बिहानै खाजा लिएर आइज भनेको भुटन लिएर आएछ। कसले खान्छ त 5 AM मा भुटन, होइन? 5बाट 5%, एबाट अफगानिस्तान, एमबाट मालदिप्स, भुटानबाट भुटान। 5 AM मा भुटान खाने होइन, 5% ए भनेको अफगानिस्तान, एम भनेको मालदिप्स अनि भुटानबाट भुटान। यो तिनवटा देशले बराबर 5-5% बिहोर्छन्। त्यस्तै अब एकै ठाउँ राखेर कम्पेरिटिभ स्टडी गरौँ। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। कम्पेरिटिभ स्टडी र क्वेसन आन्सरको प्याटर्नमा हरेक च्याप्टरलाई प्र्याक्टिस यति गर्नुभयो भने आनन्दले हरेक च्याप्टर मिलाउनुहुन्छ साथीहरू। त्यस्तै गरी सार्कको लोगो डिजाइनर गर्ने शैलेन्द्र कुमार महर्जन हुनुहुन्छ। सार्कको लोगोमा 7वटा परेवा छन्, कहिलेकाहीँ सोध्छ है, परेवा छन्, 7वटा परेवा छन्। यो दुईटा हत्केला हो, हात हो, यो दुईटा बुढी औँला हो, बुढी औँला हो, र यो दुईटा बुद्धको आँखा हो है, बुद्धको आँखा हो। कलर चाहिँ गोल्डन कलर छ। टोटल कतिवटा चिज छ सार्कको लोगोमा? 4वटा चिज छ। के के? दुईटा हत्केला, दुईटा बुढी औँला, 7वटा परेवा, दुईटा बुद्धका आँखा है। यसलाई एनालाइसिस गरेर हेर्नुपर्छ। यस्तो कुरालाई हामीले चिरफार गरेर हेर्नुपर्छ, जुम गरेर हेर्नुपर्छ, अनि एक्जाममा ट्याक्क मिल्छ। यस्तो सम्झेर के थियो बिग्रिन्छ। चारवटा चिज, हात, आँखा, बुढी औँला र सातवटा परेवा। र कलर चाहिँ गोल्डन कलर, शैलेन्द्र कुमार महर्जन नेपालको। त्यस्तै गरी समय हेर्नुहोस्, समय यो भयो नेपालको पौराणिक समय है। हेर्नुहोस् एकदमै इम्पोर्टेन्ट, यो पनि यति सजिलो छ यो टेक्निक। हेर्नुहोस् तपाईँले एक्जाममा त्यो विभिन्न सूत्र लगाउनु भयो भने कहिलेकाहीँ भारतको र अफगानिस्तानको समय तुलना गर्नुहोस् भन्यो भने त बन्द हुन्छ, दिमागले कामै गर्न छोड्छ। त्यस कारणले हामीले आइडिया लगाउनु पर्छ। यो हेर्नुहोस्, यो लाइन कोर्यौँ नि, यो लाइनको पूर्वतर्फ दुईटा मात्रै देश पर्छ, बी र बी, भुटान र बङ्गलादेश, र बराबर डिस्टेन्समा पर्छ, बराबर डिस्टेन्स नेपालभन्दा। यदि पूर्वतिर गयो भने समय प्लस हुन्छ, पूर्वतर्फ जाँदा समय बढ्छ, त्यही भएर भुटान र बङ्गलादेशको समय 15 मिनट छिटो छ। नेपालमा 10 बज्दा त्यहाँ 10:15 हुन्छ, नेपालमा 10 बज्दा त्यहाँ 10:15 हुन्छ। पूर्वतर्फ समय बढ्छ, पूर्वतर्फ समय बढ्छ। कति बढ्यो? नजिकै भएकोले 15 मिनट मात्रै बढ्यो। कतिवटा देश नेपालबाट पूर्वतर्फ छ? दुईटा देश। कुन कुन देश भन्दा भुटान र बङ्गलादेश। अनि बी र बीबाट आएको देश कता? पूर्वतर्फ, त्यही भएर समय थपियो। पश्चिमतिर छन् अरू सारा देशहरू र एउटै लाइनमा पर्छ भारत र श्रीलङ्का। भारत र श्रीलङ्का एउटै लाइनमा पर्छ, त्यही भएर दुईटै देश -15 मिनटमा छन्। श्रीलङ्का र भारत एउटै लाइनमा पर्छ, -15 मिनट। त्यस्तै गरी पाकिस्तान र मालदिप्स एउटै लाइनमा पर्छन्, पाकिस्तान र मालदिप्स एउटै लाइनमा पर्छन्, त्यही भएर -45 मिनट। किन माइनस? पश्चिमतिर। किन 45? अलि टाढा टाढा आयो नि त। त्यस्तै अफगानिस्तान पनि पश्चिममै पर्छ, तर टाढा पर्छ, 1 घन्टा 15 मिनट, -1 घन्टा 15 मिनट। आइडिया लगाउनुहोस्, यति एनालाइसिस गर्नुहोस् बस पुग्छ, यति कुरो एनालाइसिस गर्नुहोस् बस, हामीलाई चाहिएकै यही हो। तपाईँलाई एक्जाममा सोधियो अफगानिस्तानको समय र भुटानको समय तुलना गर भनिदियो भने अफगानिस्तानको 1 घन्टा 15 मिनट नेपालभन्दा र भुटान नेपालभन्दा अरू 15 मिनट उता भनेपछि 1.5 घन्टाको समय फरक छ, सक्यो। त्यस्तै एक्जाममा सोधियो पाकिस्तानको र बङ्गलादेशको समय तुलना गर भनिदियो भने नेपालभन्दा यता 45 मिनट उता 15 मिनट 1 घन्टाको फरक छ। यसरी स्किल इन्हान्स गर्नुपर्छ, घोकेर हुँदैन, बुझ्नु पर्यो। पूर्वतर्फ दुईटा देश, अरू सबै पश्चिम, दुईटा देश एउटै लाइनमा भारत र श्रीलङ्का, अर्को दुईटा देश एउटै लाइनमा पाकिस्तान र मालदिप्स र अफगानिस्तान लास्टमा। न न न न न ल ल ल ल, छैया छैया हुने गरी याद गर्ने, छैया छैया हुने गरी कन्सेप्ट क्लियर गर्ने। अब सार्कमा हालसम्म दुईजना महासचिव नेपालबाट भए, यो गर्वको कुरा हो। चौथो महासचिव यादवकान्त सिलवाल जम्मा 2 वर्ष मात्रै कार्यकाल चलाए, किनभने 1997 भन्दा अगाडि 2 वर्ष कार्यकाल थियो। र 12औं महासचिव अर्जुन बहादुर थापा, यिनले 3 वर्ष कार्यकाल चलाए, 2014 देखि 16सम्म 17सम्म, यो बेलामा 3 वर्ष कार्यकाल भइसकेको थियो। यो चौथो महासचिव यादवकान्त सिलवाल र 12औं महासचिव अर्जुन बहादुर थापा। या अ नेपालबाट है, या अ नेपालबाट यादवकान्त सिलवाल र अर्जुन 4 र 12, चौथो र 12औं नेपालबाट यादवकान्त र अर्जुन बहादुर थापा। त्यस्तै गरी एक मात्र महिला महासचिव फतिमाथ धियाना सैयद मालदिप्सको 10औं महासचिव थिइन् र यिनले राजीनामा दिइन्। महिला महासचिव पनि एकमात्र, राजीनामा दिने पनि एकमात्र। कसरी सम्झिने? पतिले तँलाई मात लाग्यो कि क्या हो, राजीनामा दे भने राजीनामा दिन्, पतिमाथ है। हुन चाहिँ फतिमाथ हो, सम्झिनलाई चाहिँ पतिले तँलाई मात लाग्यो, तैँले खानुपर्ने जागिर तँ जानुपर्ने भनेर पतिले मात लाग्यो भने फतिमाथ, पतिमाथ, फतिमाथ सम्झिने। धियाना सैयद कहाँको? मालदिप्सको। कतिौँ? 10औं महासचिव र 10औं महासचिव 11 र 12मा कार्यकाल थियो, अवधि नपुग्दै राजीनामा दिने एकमात्र महासचिव, महिला पनि एकमात्र महासचिव सम्झिने। 10 11 12 यति सम्झिने है। 10औं महासचिवले राजीनामा दिएको, 11मा कार्यकाल सुरु, 12मा सकेको, 3 वर्ष कार्यकाल चलाउनु पर्ने थियो। यस पछाडि पनि महासचिव यही देशको भए, वर्णानुक्रम अनुसार महासचिव हुने व्यवस्था छ। 3 वर्षसम्म एउटै देशको हुनुपर्ने थियो। तँलाई मात लाग्यो, पति मात, पतिले भने मात लाग्यो सम्झिने फतिमाथ दियाना सैयद। एक्जाममा सोधेको क्वेसन, सम्भावित क्वेसन। नेपालमा जम्मा 3वटा सम्मेलन भए हालसम्म है। नेपालमा तेस्रो सम्मेलन 11औं सम्मेलन र भर्खरै भनेको भर्खरै त के भन्नु, अन्तिम सम्मेलन अर्थात् 2014मा, त्यस पछाडि अहिलेसम्म सम्मेलन भएको छैन। 2016मा पाकिस्तानमा हुने भनेको थियो, तर पाकिस्तान र भारत बीच उरी भन्ने ठाउँमा भएको एट्याकले द्वन्द्व बढ्यो, अहिलेसम्म भएको छैन। 87मा तेस्रो सम्मेलन भयो, सम्झिन सजिलो छ। कसरी भन्दा 85मा पहिलो, 86मा दोस्रो, 87मा तेस्रो, स्थापना 85 डिसेम्बर 8, पहिलो सम्मेलन 85 डिसेम्बर 7 र 8 है, 1987मा भएको थियो। त्यो बेलामा राजा वीरेन्द्र 2 दिन भएको थियो। त्यस्तै गरी 2002मा नेपालमा 11औं सम्मेलन भएको थियो। 11 दुना 22, 22बाट 2002, यो 22 है, शेरबहादुर देउवा, यो पनि 2 दिन भएको थियो। एक दिन मात्र भएको सार्कको सम्मेलन छैटौं सम्मेलन हो, अरू सबै 2 दिन भएका थिए। एक दिन मात्र भएको सम्मेलन चाहिँ छैटौं सम्मेलन हो। र 2014मा नेपालमा सुशील कोइराला थिए, 18औं सम्मेलन भएको थियो। तिनटा मिति सम्झिने, 1987, 2002, 2014। 1987मा के भयो? पहिलो सम्मेलन को थिए? वीरेन्द्र। 2002मा के भयो? 11औं सम्मेलन को थिए? शेरबहादुर। 2014मा कुन सम्मेलन? 18औं सम्मेलन को थिए? सुशील कोइराला। राजधानी बाहिर भएको सम्मेलन अड्डु भन्ने ठाउँमा भयो। अटल भनेको चाहिँ मालदिप्सको जिल्लाहरूलाई अटल भनेर भन्छ है, अटल भनेर भन्छ है। अब यो एटोल यहाँ सबै ठाउँ देख्नु भएको छ तपाईँहरूले, यहाँनिर यो अड्डु भन्ने ठाउँमा यहाँनिर भएको थियो। 17औं सम्मेलन भयो र बेङ्गलोरमा दोस्रो सम्मेलन भयो। अरू सबै सम्मेलन राजधानीमा भयो। जस्तै नेपालको पोखरामा भयो भने राजधानी बाहिर भएको सम्मेलन भन्न मिल्यो, तर काठमाडौँमा भएको छ नि त तिनटै सम्मेलन, 3, 11 र 18 हैन। त्यसरी नै राजधानी बाहिर भएको सम्मेलन कुन कुन हेर्नुहोस् त, तपाईँले आफै सर सबै सम्मेलन याद गर्न सक्नुहुन्छ, त्यो विभिन्न सूत्र लगाएर यादै गर्नु पर्दैन। हेर्नुहोस् है, पहिलो बङ्गलादेशमा भएको रहेछ, दोस्रो बेङ्गलोरमा भएको रहेछ, तेस्रो त नेपालमै भयो 3, 11 हैन। त्यसै गरी अड्डु अटलमा 17औं सम्मेलन भएको रहेछ मालदिप्समा, मालदिप्समा 17औं, अघि हामीले याद गरिसकेको छौँ। 13औं सम्मेलन कहाँ भएको थियो? जसले अफगानिस्तानलाई सदस्यता दिने निर्णय गरेको थियो, सदस्यता दिने प्रस्ताव ल्याएको थियो बङ्गलादेशमा। 14औं सम्मेलन कहाँ भएको थियो? भारतमा, जसले के गर्यो भन्दा अफगानिस्तानलाई 2007मा सदस्यता दिएर पहिलो पटक सभामा के गर्यो? सामेल गर्यो। यसरी हेर्नु त एकछिन पछाडि सबै याद हुन्छ, अनावश्यक स्टेसन त्यो के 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 सूत्र काम छैन त्यसको। ओके, सबैभन्दा बढी पटक नेपालबाट भाग लिने गिरिजाप्रसाद कोइराला। कति पटक भाग लिए? 6 पटक। त्यस पछाडि राजा वीरेन्द्र कति पटक भाग लिए? 4 पटक। वीरेन्द्र सकिहाल्यौँ है, वीरेन्द्रले जम्मा 4 पटक, 1 2 3 4। त्यही भएर त नेपालमा तेस्रो सम्मेलन 1987मा हुँदा राजा वीरेन्द्र थिए र बडापत्रमा हस्ताक्षर गर्दा पनि राजा वीरेन्द्र वहीँ देखेका थियौँ नि हामीले बङ्गलादेशमै। 4 पटक है, राजा वीरेन्द्र 4 पटक, पहिलो दोस्रो तेस्रो चौथो रेगुलर राजा वीरेन्द्र भाग लिए। पाँचौँमा भाग कसले लियो भन्दा पहिलो पटक गैर राजा, राजाभन्दा फरक व्यक्ति कृष्णप्रसाद भट्टराई, पाँचौँमा कृष्णप्रसाद भट्टराईले भाग लिए। राजाभन्दा पहिलो पटक गैर राजा, राजाभन्दा बाहिरको मान्छे गएको नेपालबाट, 1 2 3 4 राजा, पाँचौँ प्रधानमन्त्री त्यतिखेर कृष्णप्रसाद भट्टराई जानुभयो। र गिरिजाप्रसाद कोइराला कति पटक गए? 5 पटक। कहिले कहिले कति सजिलो छ, 5 पछाडि आउँछ 6, अनि आउँछ 7, 5 दुना 10, 7 दुना 14, 5 तिया 15। हेर्नुहोस् है, छैटौँ सातौँ दसौँ चौधौँ र पन्ध्रमा गए है, 5 पटक गए, 5 पछाडि 6 र 7 आउँछ, छैटौँ सातौँ, त्यसरी 5 दुना 10, 5 तिया 15, 7 दुना 14। गिरिजाप्रसाद कोइराला कतिवटा सम्मेलनमा? 5वटा सम्मेलनमा। कुन कुन? 6 7 6 7, हेर्नुहोस् है रेगुलर नम्बर आयो नि त। त्यसपछि 10 14 15, 6 7 10 14 15मा गए। वीरेन्द्र रेगुलर गए, वीरेन्द्र रेगुलर गए, वीरेन्द्र रेगुलर गए। ल बाँकी कुरा हामी अर्को भिडियोमा चर्चा गर्छौँ, यो दुईटा पार्टमा आउँछ, अरू इम्पोर्टेन्ट कुरा पनि रहेको छ, त्यसलाई हामी चर्चा गरिहाल्छौँ है त साथीहरू। दुईटा पार्टमा, दोस्रो पार्ट अलिक सानो हुनेवाला छ। Thank you very much. अहिलेलाई हामी यति नै गर्छौँ, दोस्रो पार्टमा थोरै प्रसङ्ग हामी चर्चा गर्छौँ।